अस्ति सुनकाण्ड त्यो ओलझोल गर्नलाई बनेको हो, यो ढाकछोप गर्नलाई गरेको। यसमा राज्य संयन्त्रमा बसेका मान्छेहरूको ठुलो चलखेल छ, यसको घोर भर्सना हामीले गर्नुपर्छ। राज्य सत्तामा बसेकाहरू र अझ विशेषतः हिजो अस्ति 79मा टिकट लिएर हारेकाहरूले चाहिँ यो 19 जनाभित्र अवसर पाउनु हुँदैन।
पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो।
हामीलाई नेताहरूप्रति विश्वास छ तर शङ्का छ। शेखर दाई र गगनजीको बिचमा समस्याहरू आयो नि त होइन, सुन्यो नि त होइन, बाहिर सुन्यो।
हो।
अब यो लुकाएर नै हुँदैन होइन, यो लुकाएर पनि हुँदैन।
आएकै हो नि समस्या त।
एजेन्डामा महामन्त्रीजी र मेरोमा एक इन्ची पनि फरक छैन।
यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न?
हाम्रो पार्टी र अर्को पार्टी जो सरकारमा बसेका छन् उनीहरूले नैतिक रूपमा यसको जिम्मा लिनुपर्छ र एनसेल घोटालालाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ निराकरण भनेको अब आयोग गठन त त्यो टालटुल कुरा हो होइन। यसको यथार्थ बाहिर ल्याएर राज्यलाई ट्याक्स छली भएको छ, त्यो ट्याक्स चाहिँ नियमअनुसार असुल उप गर्नुपर्छ।
कुनै पनि मन्त्री भएका यी नेता हुनेहरूले बोराका बोरा पैसा समातेर थुने के अरे राखेका छन् भन्छ। यदि त्यस्तै हो भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा बोराका बोरा पैसा एक्सपोज हुने गरेर 500 र 1000को नोट चाहिँ नि विमुद्रीकरण गरौँ।
जो साथीहरूले अहिले त हामी त कति छौँ र यहाँ 50-100 जना मान्छे दलभित्र होइन, तर देशभरिमा मुलुकभरिमा अब 8 लाख त क्रियाशीलै हुनुहुन्छ, 8 लाख प्लस। अब जो साथीहरूले अवसर पाउनुभएको छैन, बीपी कोइरालाको गिरिजाबाबुको टाइमदेखि अनवरत रूपमा प्रजातन्त्रको निम्ति लड्नुभएको छ, एकपल्ट पनि अवसर नपाएका साथीहरूमध्येबाट अहिलेको 19 जना जुन राष्ट्रिय सभाका उम्मेदवारहरू हुनुहुन्छ त्यो उम्मेदवारहरूमा चाहिँ उहाँहरूलाई अवसर दिनुपर्छ। पटक पटक मन्त्री भएकाहरू, पटक पटक पार्टीमा अवसर पाएकाहरू, पटक पटक चाहिँ तपाईँको यो राज्य सत्तामा बसेकाहरू र अझ विशेषतः हिजो अस्ति 79मा टिकट लिएर हारेकाहरूले चाहिँ यो 19 जनाभित्र अवसर पाउनु हुँदैन। र अहिलेसम्म अवसरबाट वञ्चित हुनुभएका गाउँमा बसेका उत्पीडित नेपाली काङ्ग्रेसका साथीहरूलाई अवसर दिनुपर्छ भनेर हामीले हाम्रो समूहको अडान र एजेन्डा यो हुनुपर्छ भनेर राखेका छौँ। र हामीले यो पनि भनेका छौँ कि हामीलाई नेताहरूप्रति विश्वास छ तर शङ्का छ, तपाईँहरूले चाहिँ अब कमसेकम हाम्रो हारको फरकपन जनतालाई महसुस हुने गरी गरिदिनु होला भनेर भनेका छौँ। टाइम लिमिटेसन त्यो भित्र 5 मिनटभित्रमा बोल्नुपर्ने कुरा थियो होइन।
ए यो कार्य सम्पादनको बैठक पनि बस्दैछ तपाईँहरूको, के हुन्छ यो विषयमा, के एजेन्डा राख्ने भन्ने विषयमा चाहिँ छलफल भयो तपाईँहरूको?
होइन यो छलफल हुँदैछ, छलफल जारी छ। अब यसको कन्क्लुजन अहिले एकछिनमा आउला, महामन्त्रीले तपाईँहरूलाई भन्नु होला होइन। एउटा चाहिँ यो, अब अर्को चाहिँ हामीले त्यहाँभित्र उठेको कुरा के हो भने अब हाम्रो गुटभित्र पनि समस्याहरू भए हो कि, अब विशेषतः शेखर दाई र गगनजीको बिचमा समस्याहरू आयो नि त होइन, सुन्यो नि त होइन, बाहिर सुन्यो।
शेखर दाइले के भन्नुहुन्छ सुरु? हो।
अब यो लुकाएर नै हुँदैन होइन, यो लुकाएर पनि हुँदैन।
आएकै हो नि समस्या त।
र आम साथीहरूको भनाइ के छ भने यो त्यहाँ जो मान्छेहरू छौँ हामी हिजो चाहिँ 14औँ अधिवेशनमा जो लडेका थियौँ, सँगै लडेका थियौँ, ती साथीहरू अब हामीले त अरू साथीहरू जुटाउने पो हो त, हाम्रो टिम फुटाउने होइन होइन। त्यही कारणले गर्दाखेरि अब शेखर कोइराला बिनाको यो समूह र गगन थापा बिनाको यो समूह चाहिँ अपुरो समूह हुन्छ भन्ने धारणाहरू त्यहाँ प्रस्तुत रूपमा आएका छन्। हामीले त्यो चाहिँ सशक्त ढङ्गले भित्र राखेका छौँ र उहाँहरूले चाहिँ होइन समस्या छैन भन्नुभएको छ, तर नेताहरूले भन्ने त्यही हो, समस्या त छ, हामीलाई थाहा छ होइन, समस्या सुरु भइसकेको छ। त्यस कारणले यसलाई चाहिँ समस्यालाई हल गर्नुपर्छ भन्ने नै आम नेताहरूको साथीहरूको त्यतैतिर गएको छ।
यो राष्ट्रिय सभामा तपाईँहरूको लगभग 10 जना मध्ये तपाईँहरूले यतिजना चाहिँ हाम्रो चाहिँ माग्ने भन्ने छ नि, तपाईँहरूको भागमा चाहिँ यति भाग चाहियो है हामीलाई भन्ने कुरा उठाउने भन्ने थियो, त्यो विषयमा छलफल भएको छ?
19 जना होइन। अब हामी चाहिँ पहिलादेखि नै हाम्रो
यो समूहले चाहिँ,
त्यो समूहले, तपाईँको समूह
समूहको होइन, हाम्रो समूहको पहिलादेखि नै यति पर्सेन्ट भन्ने नभन्ने भन्ने छ होइन, तर अब न्यायोचित ढङ्गले डिस्ट्रिब्युसन हुनुपर्छ भन्ने सबैको धारणा त्यो छ अहिलेको।
तर पनि अब कति कति सिटले चाहिँ न्याय हुन्छ त?
अब न्याय भनेको यसो नि, अब न्याय भनेको चुनावमा पाएको मतलाई नै बेस मान्दा पनि हो। एभरेज मत महामन्त्री र सभापतिले पाएको मत हेर्ने हो भने त उहाँहरूको बराबरै मत छ नि हाम्रो पनि होइन।
तर उहाँहरू त्यो दिन तयारी हुनुहुन्न नि त
तयार हुनु ठिकै छ, उहाँहरूले दिनु भएन भने अब हाम्रो नेताहरूले लड्नु होला नि त।
तपाईँहरूको बैठक सार्ने कुरा गरिरहनु भएको छ कि सभापतिज्यूले चाहिँ बैठक सार्ने कुरा गरिरहेको छ, त्यो पहिल्यै तय भएको बैठक,
महासमिति।
महासमितिको बैठक होइन, महासमितिको बैठक सार्नु हुँदैन भन्ने हाम्रो अडान हो होइन।
हजुर, यस विषयमा के छ?
अहिले के देखिन्छ भने काङ्ग्रेस पार्टीमा अब यो आम कार्यकर्तासँग फेस गर्नको निम्ति समस्या भएर महासमितिको मिटिङ सार्ने भन्ने हामीले सुनिरहेका छौँ। हाम्रो भनाइ के छ भने महासमितिको मिटिङ सार्नु हुँदैन, देशभरिका आम कार्यकर्ताको भनाइ होइन त्यहाँ चाहिँ राख्न दिनुपर्छ, फेस गर्नुपर्छ भन्ने हाम्रो भित्र पनि त्यही कुरा भएको छ।
अनि अहिले चलेको यो एनसेल काण्डहरूको विषयमा पनि कुराकानी
त्यो कुरा
काण्डहरूको विषयमा जस्तो सरकारको
भयो भएन?
खास यस्तो छ, 5 मिनट जम्मा एकजना मान्छेले जम्मा 5 मिनट उठाउने होइन, कारण त्यो एजेन्डाहरू चाहिँ साथीहरूले बाँड्दै हुनुहुन्छ।
चाहिँ काम कारबाहीको बारेमा छलफल भएन?
अब मेजर एजेन्डाहरूलाई हामीले अहिले हिट गऱ्यौँ होइन।
तपाईँले के भन्नुभयो?
होइन, मैले राखेको कुरा राखिदिएँ, मैले राखिदिएँ नि तपाईँलाई भनिसकेँ त।
के हो?
होइन, मैले त अस्तिदेखि धारणा राखिरहेको छु नि। अब एनसेलमा त व्यापक करप्सन भएको छ। अब देशको ठुला घरानाहरू राजनीतिक संरक्षणका आधारमा, अझ विशेषतः सरकारमा बसेको हाम्रो पार्टी र अर्को पार्टी जो सरकारमा बसेका छन् उनीहरूले नैतिक रूपमा यसको जिम्मा लिनुपर्छ र एनसेल घोटालालाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ निराकरण भनेको अब आयोग गठन त त्यो टालटुल कुरा हो होइन। यसको यथार्थ बाहिर ल्याएर राज्यलाई ट्याक्स छली भएको छ, त्यो ट्याक्स चाहिँ नियमअनुसार असुल उपर गर्नुपर्छ भन्ने।
भनेको यो आयोग जुन छानबिन आयोग भनौँ, छानबिन समिति बन्यो यसले काम गर्दैन।
तपाईँले हेर्नुहोस् न, घटनाक्रम हेर्नुहोस्, मदन भण्डारीको हत्याकाण्ड, दरबार हत्याकाण्डदेखि लिएर अहिलेसम्म जब आयोग बन्छ बुझ्नुहोस् त्यो चाहिँ अस्ति सुनकाण्ड त्यो ओलझोल गर्नलाई बनेको हो, यो ढाकछोप गर्नलाई गरेको, यसमा राज्य संयन्त्रमा बसेका मान्छेहरूको ठुलो चलखेल छ, यसको घोर भर्सना हामीले गर्नुपर्छ।
हस्, धन्यवाद। ठिकै छ साथीहरू, ल हस्, thank you.
Thank you.
चाहिँ पराजित भएका उनीहरूलाई चाहिँ रोक्ने भन्ने हो।
योभन्दा अगाडि 14औं महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व आइसके पछाडि स्थानीय सरकारको एउटा चुनाव, संसदीय प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव, तिनवटा चुनावको यसले उम्मेदवारी छनौट गर्ने काम गर्यो। र तिनटै उम्मेदवारी छनौट गर्ने काम गर्दाखेरि एउटा यसले कुनै मापदण्ड बनाएन अथवा हामीले मापदण्ड अनुसारले गर्न सकेनौँ। दोस्रो चाहिँ एकदमै अन्यायपूर्ण, विभेदपूर्ण भयो। पार्टीभित्रको मुख्य नेतृत्व पार्टीको सभापतिले सबैसँग न्यायपूर्ण व्यवहार गर्नुपर्ने ठाउँमा पार्टीको सभापति आफै एउटा समूहको संरक्षक जस्तो हुनुभयो। आफ्नो समूहकोमा जो छ उसको लागि एउटा व्यवहार, जो आफ्नो समूहमा छैन वा जसले हिजो अधिवेशनमा आफूलाई मत दिएन उसलाई हेर्ने अर्को नजर। सभापतिभन्दा बाहेकको बाँकी रहेले त्यो गर्ने कुराहरू एउटा स्वाभाविक होला, तर सभापतिले यस्तो गर्नुभयो। त्यस कारणले गर्दा यो पटकको राष्ट्रिय सभाको निर्वाचनमा दुईटा कुरामा एकदम प्रष्ट हुनुपर्छ भन्ने आज हामीले छलफल गरेको। एउटा मापदण्ड, नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रसभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रसभामा जान योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न। सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ भन्ने आज हामीले एउटा विषय यसमा छलफल गरेको हो। दोस्रो विषय महासमितिको बैठकको बारेमा छलफल हो। महासमितिको बैठक समयमा गर्नुपर्छ भन्ने त भएन नै, त्यसबाहेक महासमितिको बैठकले राजनीतिक कुरामा, साङ्गठनिक कुराहरूमा आजको दिनमा दिशानिर्देश गर्ने कुराहरू के हुन सक्दछन्, के के छन् भन्ने बारेमा प्राथमिक छलफल मात्र भयो। यसको बारेमा थप छलफल गर्ने भनेर हामीले सल्लाह गरेका छौँ। र अर्को तेस्रो आज हामीले छलफल गरेको महत्त्वपूर्ण विषय भनेको चाहिँ सुशासनको विषयमा हो। एकपछि अर्को काण्डहरू सार्वजनिक हुँदै आउने र अहिले हामी नेपाली कङ्ग्रेस आफै सरकारमा हुने, हामी सरकारमा भएको बेलामा एकपछि अर्को यस्ता काण्डहरू सार्वजनिक हुँदै आउँदै गर्दाखेरि चाहिँ यी विषयहरूलाई सामान्य रूपमा हामीले लिनु हुँदैन। यसका बारेमा नेपाली कङ्ग्रेस पार्टीभित्र एउटा खालको ठुलो सङ्गठित ढङ्गले यो विषयहरूमाथि चाहिँ हामीले यो विषयहरूमा एउटा दबाब सृजना गर्नुपर्छ भन्ने बारेमा त्यसमा पनि हामीले प्रारम्भिक छलफल गरेका छौँ, कसरी गर्ने के गर्ने भन्ने बारेमा। सुशासनको विषय, एकपछि अर्को काण्डहरू, यी विषयहरूका सन्दर्भमा पार्टीभित्रै कसरी लडेर जाने, यसलाई कसरी शुद्ध बनाउने, हामी सरकारमै छौँ, सरकारमा भएको साथीहरूले कुन ढङ्गले यो विषयलाई लिने, यी बारेमा प्रारम्भिक छलफल गरेका छौँ। थप छलफल आगामी दिनमा गर्छौँ।
त्यो आन्तरिक व्यवस्थापनको विषय पनि उठ्यो नि त्यहाँनिर, होइन?
ल अब आन्तरिक व्यवस्था भन्नाले
आन्तरिक व्यवस्थापन भनेको यो समूहमा पनि त्यो व्यवस्थापन चाहिँ सही रूपमा हुन सकेन भने त्यो
यस्तो हामी
भन्ने आवाज
असन्तुष्टि आएको भयो नि।
आजको छलफलमा हामी सबैले के कुरालाई यो एक प्रकारले स्वीकार गरेको हो अथवा एक सबैले व्यक्त गरेको भने हाम्रो भित्र संवादको एकदमै धेरै ठुलो कमी भयो। हामी आफ्नो बैठकै आज हामी महिनौपछि बसिरहेका छौँ। हामी संवाद एकअर्कासँग गर्ने संवाद, समूहमा गर्ने संवाद, सांसदहरूसँग गर्ने संवाद, केन्द्रीय समिति बसेका साथीहरूसँग गर्ने संवाद, अझ योभन्दा बाहिर सयौँ साथीहरू हुनुहुन्छ, उनीहरूसँग गर्ने संवादमा असाध्यै कमी भयो। संवाद जहाँ संवाद कम हुन्छ, संवाद कम भइसकेपछि त्यहाँभित्र चाहिँ धेरै खालको असमझदारीहरू विकास हुन्छ। त्यसैले अब यो यसलाई बस्ने कुरालाई अत्यन्त नियमित बनाउने र हाम्रा बिचमा कतिपय विषयहरूमा हाम्रा विषयहरूलाई हेर्ने कुरा हाम्रा फरक फरक मतहरू हुन्छन्।
दृष्टिकोण फरक फरक हुन्छन्, तर एक ठाउँ बसेर छलफल गर्ने कि एकअर्कालाई चित्त बुझाउने कि कतिपय ठाउँमा चाहिँ कुनै न कुनै रूपले निरूपण गरेर जाने कुरामा चाहिँ जानुपर्छ। हामी कम छलफल गर्दाखेरि हाम्रो बिचमा असमझदारीहरू धेरै बनेका हुन्। मूलभूत रूपमा राजनीतिक विषयलाई हेर्ने, साङ्गठनिक विषयलाई हेर्ने कुरामा हामी सबै एक ठाउँमा छौँ। हाम्रो दृष्टिकोण एउटै छ, पार्टीभित्रको सुधारका सन्दर्भमा एउटै छ, सुशासनका सन्दर्भमा एउटै छ। तर कार्यशैलीगत विषयमा कतिपय हाम्रा आफ्ना भिन्न भिन्न तरिकाहरू रहे, हाम्रा कतिपय असमझदारीहरू रहे, यसलाई संवादबाटै हल गर्नुपर्छ। आज बस्न सुरु गरेका छौँ, थप बस्दै जाने भन्ने एउटा निर्कल गरेका छौँ।
भने 3 घन्टे बसाइले चाहिँ।
हस् ल, thank you very much.
अनि के भने महासमिति चाँडै गर्ने भन्ने जो हाम्रो अहिलेसम्मको तय छ, त्यो महासमितिमा हामीहरूले हाम्रो समूहबाट पार्टी रूपान्तरण, पार्टीभित्र वैचारिक पुनर्जागरण र यसमा सशक्त सुधार अभियानलाई सँगसँगै चाहिँ नि देशले जनताले अहिले भोगिरहेको समस्याहरू र गरेका चाहनाहरूलाई प्रतिनिधित्व गर्ने गरेर हाम्रो वैचारिक प्रस्तुति हुनुपर्छ भन्ने एउटा हो। अर्को चाहिँ यसबाहेकका अब अहिले राष्ट्रिय सभाको पनि कुराहरू आइरहेछ। राष्ट्रिय सभामा को हुने के हुने व्यक्तिगत रूपबाट भन्दा पनि एउटा निश्चित मापदण्डको आधारमा यो मेरो मान्छे तेरो मान्छे भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता र राजनीतिक अवस्थालाई हेरेर मापदण्डको आधारमा होस् भन्ने कुरा साथीहरूले आफ्नो आफ्नो ढङ्गले राख्दै हुनुहुन्छ। अहिले भर्खर प्रारम्भ भनौँ कि अलिकति आधा आधी पुग्यो।
के हो त्यो मापदण्ड भनेको चाहिँ के हो?
कतिजनाले बोल्नु हुँदा अहिले तपाईँ?
मापदण्ड भनेको त बसेर सल्लाह गर्ने कुरा हो, कस्तो मान्छेलाई राष्ट्रिय सभासद बनाउने। अब हामी हिजो चुनाव लडेकालाई फेरि पुनः अवसर दिने कि नदिने, हिजो समानुपातिकमा भएकोलाई अवसर दिने कि नदिने, यी धेरै चिजहरू आपसमा छलफल गरेर लिन्छन्, निष्कर्ष होला। तर एउटा निश्चित क्राइटेरियाको आधारमा होस्, कुनै नेता अथवा कुनै व्यक्ति या ग्रुप र समूहको मनपर्ने या नमनपर्ने आधारमा त्यस्तो गरिनुहुन्न भन्ने अहिलेसम्म साथीहरू होइन।
त्यो भाग पनि होला नि त, भाग यति भाग भन्ने पनि।
भाग हुँदाखेरि पनि योग्य मान्छे हुनु पर्यो। भागको नाममा जसलाई जो जो मन पर्यो त्यो राखेर एकछिन उहाँहरू क्षणिक तुष्ट त हुनुहोला, सन्तुष्ट पनि हुनुहोला, तर अहिले राष्ट्रिय रूपबाट जुन खालको चुनौती छ, निरन्तर रूपबाट बढिरहेको भ्रष्टाचार जुन छ, जे नेपाली जनतामा देखेको आम असन्तुष्टि र निराशा जुन छ र लोकतान्त्रिक पद्धति र विचार विधिको शासनमा जो विचलन आएको छ, दण्डहीनताले पराकाष्ठा नागेको छ, त्यो कुरालाई हामीले काङ्ग्रेसभित्रबाट एउटा सशक्त नेतृत्वको अभियान सञ्चालन गर्नुपर्छ। पार्टी सुधारको अभियन्ताको रूपमा यो समूह अगाडि बढ्नुपर्छ भन्ने नै आजको छलफलको सेरोफेरो हो।
अनि तपाईँको त्यो पुस 16 गते नि महासमिति बैठक,
यही पार्टीभित्र पनि अलिकति फाटो आयो भन्ने, यो गुटभित्र पनि अलिकति यो समूहभित्र पनि भन्ने कुरा छन्।
त्यस्तो कुनै गुटभित्र फाटो आएको छैन। हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रवादी भनेकै वाद, प्रतिवाद र संवादको प्रक्रिया हो। विचारहरू आउँछन्, विचारमा विमति हुन्छन्, कहिलेकाहीँ व्यक्तित्वको घर्षण र असन्तुलन पनि देखिन्छ, तर त्यसलाई चाहिँ नि छलफल र सहमतिद्वारै टुङ्ग्याउनुपर्छ। त्यो प्रयत्नमा निरन्तर रूपबाट हिजो पनि म थिएँ, अहिले पनि त्यसमा लागिरहेको छु।
त्यो पुस 16 गते नि महासमिति बैठक हुनुपर्छ भन्ने हो, सार्ने कुरा छ
सरकारको कामकाजको बारेमा समीक्षा भयो कि भएन, जस्तो उठै विभिन्न काण्डहरू पनि उठिरहेछन् यस विषयमा।
होइन, अब हामीले कतिचोटि सार्ने, अब अहिलेको राष्ट्रिय जुन परिस्थिति छ त्यो हिसाबले तोकेकै मितिमा अधिवेशन हुनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो।
नि।
अब छलफलले हामी अन्तिम रूपमा के निष्कर्षमा पुग्छौँ थाहा छैन। तपाईँले के भन्नुभयो अरे?
यो काण्ड छ नि जस्तो सरकारको बारेमा कामकाजको बारेमा कुराकानी भयो कि भएन, जस्तो पछिल्ला काण्डहरू एनसेल काण्डहरू गरिरहेको छन् यस्तो।
अब अहिले त के भयो भने हुन त यो काण्ड यही सरकारले मात्रै ल्याएको काण्ड होइन, तर नेपाल चाहिँ नि भ्रष्टाचारकै काण्डै काण्डले विभूषित भएको छ। विभूषित भनेको एकदम सिँगारिएको छ। एकपछि अर्को भ्रष्टाचार काण्ड आउँछन्, कुनै पनि अन्तिम टुङ्गोमा पुग्दैन, कारवाही हुन्छ भन्छन्, समिति गठन हुन्छन्, निराकरण र निष्कर्ष पुग्दैन। त्यसमा चाहिँ नि नेपाली कङ्ग्रेसले अब आउने दिनमा सिँगै नेपाली कङ्ग्रेसले भ्रष्टाचार विरोधी सशक्त अभियान लिएर चाहिँ नि महासमितिबाट पारित गरेर जनतामा जानुपर्छ। अहिलेको सबभन्दा ठुलो समस्या र जनतामा देखिएको आक्रोशको एउटा मूल आधार चाहिँ त्यो पनि हो। हरेक कार्यकर्तामा के एउटा भाष्य पुर्याइएको छ भने कुनै पनि मन्त्री भएका यी नेता हुनेहरूले बोराका बोरा पैसा समातेर थुने के अरे राखेका छन् भन्छ। यदि त्यस्तै हो भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा बोरा पैसा एक्सपोज हुने गरेर 500 र 1000को नोट चाहिँ नि विमुद्रीकरण गरौँ न, त्यो अभियान काङ्ग्रेसले सुरु गरोस् र अहिलेसम्मका भ्रष्टाचारका केसहरू सबैको चाहिँ नि अन्तिम छानबिन र यो छानबिन पनि अहिले जुन खालका छानबिन समिति गठन हुन्छ नि त्यसमा कति विश्वास गर्ने कति अविश्वास गर्ने अहिले परिणाम नआए त म बोल्दिनँ।
यो प्रथम ग्रासे मक्षिका पाते भन्छ नि, पहिलो घाँसमै झिँगा परे जस्तो समितिहरू गठन गरेर के हुन्छ?
अनि
यसलाई चाहिँ नि निष्पक्ष पारदर्शी रूपबाट सर्वोच्च अदालतको कुनै पूर्व प्रधान न्यायाधीश या न्यायाधीश राखेर, नेपालमा छैनन् मान्छेहरू,
अथवा सिटिङ जज
त्यो क्याबिनेट फेरबदल गर्ने विषयमा पनि कुराकानी भयो।
सुन्नु न, अब धेरै यस्ता मान्छेहरू छन् जो निष्पक्ष रूपले चाहिँ नि अगाडि बढ्न सक्छन्, त्यस्तो मान्छेहरू राखेर गरौँ, सबैलाई विश्वास हुने गरेर। क्याबिनेट रिसफलको कुरा अहिले केही कुरा पनि चलेको छैन, त्यसमा हामी प्रवेश गरेका छौँ।
कसैले उठाउनु भएन, कसैले उठाउनु भएन।
गर्न पनि हुन्न।
तर सरकार को उपस्थिति काङ्ग्रेसको देखेन प्रभावकारी भन्ने कुरा चाहिँ केही साथीहरूले भन्नु।
हस् हस्, धन्यवाद।
पक्ष त्यति चिन्तित भएर लिनुपर्ने आवश्यकता मैले चाहिँ नै देखाएको छैन है।
होइन, चिन्ता त व्यक्त भयो नि त्यहाँनिर। राष्ट्रिय सभा निर्वाचनको कुरा भयो, महासमिति बैठकको कुरा भयो, सरकार सञ्चालनको विषयमा कुरा भयो, चिन्ता भयो त्यहाँनिर।
होइन, त्यो त सुन्नु न, त्यो त होइन, यो विषय त तपाईँहरूले लेखि नै रहनु भएको छ नि, होइन?
अनि त्यो आन्तरिक रूपमा छलफलै हुन छोड्यो भनेर चाहिँ त्यहाँ चिन्ता व्यक्त भयो।
होइन, आन्तरिक रूपमा छलफल भएको छैन भन्ने कुरा तपाईँलाई कसले भन्यो? त्यही त भन्दैछु, त्यो समस्या तपाईँहरू भइरहनु भएको छ। नेपाली कङ्ग्रेसको एउटा समूहले भनौँ न छलफल गर्दाखेरि तपाईँहरूको कामै नभएको जस्तो मिडिया जुन लागिरहनु भएको छ नि,
भनेको सबै ठिकठाक चल्दैछ भन्ने हो।
होइन, नेपाली कङ्ग्रेस ठिक चलिरहेको छैन, देश ठिक चलिरहेको छैन भन्ने कुरा गरे हामीले।
समूह पनि ठिक चलेको छैन भन्ने नै आवाज उठेर नि।
अनि
समूह ठिक छ होइन, कसैले उठाउने त पाउँछ नि, मान्छेले उठाउनु पाउँछ, साथीहरूले उठाउनु पाउनुहुन्छ, तर समूह ठिक छैन भन्ने होइन।
त्यो राष्ट्रिय सभाको निर्वाचन जुन सदस्यको निर्वाचन हुँदैछ त्यसमा पटक पटक अवसर पाएका, निर्वाचनमा हारेका उनीहरू चाहिँ अब रोक्नुपर्छ भन्ने हो।
होइन, बेसिकली हामीहरू एउटा क्राइटेरिया बनाऊँ, त्यो क्राइटेरियालाई जे क्राइटेरिया बन्छ होइन, पार्लियामेन्ट्री बोर्डले बनाउने हो नि त क्राइटेरिया त, त्यो क्राइटेरियालाई अगाडि सारेर जाने भनेको छ।
डाक्टर साहब, 3 घन्टे बसाइले सम्पूर्ण रूपमा मन माझामाझ भयो, अब समूह व्यवस्थापन भयो।
सभापतिलाई
ए बाबा, पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस। तपाईँहरूले डिफ्रेन्सेस भने केमा? एजेन्डामा होइन, केहीमा पनि छैन।
खै के केमा हो तपाईँहरू बस्नुभयो नि, के मिलाउनु भयो?
एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन हाम्रो।
होइन,
किन चिन्ता?
होइन,
महामन्त्रीले त संवाद नहुँदा
के मिलाउनु भयो त
बैठक नै एक दिन
असमझदारी छ भन्नुभयो
3 घन्टापछि?
पछि सरेको छ त।
कि?
के होइन, बैठक हिजो गर्ने भने महामन्त्रीजी हुनुहुन्न थियो,
बैठक नै हिजो गर्ने भन्ने थियो, आज सार्नु।
होइन, महामन्त्रीले त के भन्नुभयो भने
अनि सर्यो त्यो त।
सल्लाह, सुन्नु न,
सल्लाह भएन, त्यही भएर यसमा
हामी बिच समझदारी
सल्लाह भएन, छलफल भएन, त्यो छलफलका एजेन्डामा पनि कुनै छलफल भएन, एकलौटी रूपमा तपाईँले बोलाउनु भयो भनेर
जान सक्दिनँ भनेर उहाँले भन्नुभयो नि त। भएन भन्नुभएको छ नि त।
एजेन्डामा सुन्नुहोस्, तपाईँहरू धेरै बुजुर्ग हुनुहुन्छ, जान्ने हुनुहुन्छ, मैले धेरै सुन्नुहोस् न, म भन्दैछु
असन्तुष्टि त्यहीँनिर छ। होइन, यो हामीले भने भन्दा पनि।
डाक्टर साहब, तपाईँबाट चाहन्छौँ के भन्नुहोस् न, के चाहिँ हो,
के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन।
केमा हो त?
हो, के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ। त्यो स्वाभाविक हो, तपाईँहरू दुईजनाको मिल्छ मिल्दैन नि, स्टाइल अफ फङ्सनिङ डिफ्रेन्ट हुन्छ, त्यसले मात्रै हो।
स्पिड पनि हो।
अदरवाइज एजेन्डामा हामीहरूको कुनै पनि डिफ्रेन्सेस छैन। ल।
हस्, धन्यवाद।